बागमती प्रदेश हो नि हाम्रो मकवानपुर जिल्ला। थाहा नगरपालिका चार दामन किटिनी चाहिँ घर, अधिकारी तामाङ नि छन् समूहमा सुषमा लामा थर। नारायण हे प्रभु सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
देउता पितर इष्ट मित्र सबलाई नमस्कार। हरे राम
देउता पितर इष्ट मित्र सबलाई नमस्कार।
नारायण भूमि देवता पितृ देवता घरकी कुल कुल्यानी नागराज नागरानी सम्पूर्ण पूर्व पश्चिम महाकाली उत्तर दक्षिणमा विराजमान सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई हृदयदेखि नमन गर्दै प्रणाम दण्डवत गर्दै नारायण हे प्रभु जय गुरु गणेश।
हरे राम जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
पहिला तिम्रो नामै लिउला जय गुरु गणेश।
हरे राम
पहिला तिम्रो नामै लिउला जय गुरु गणेश। नारायण हे राम राम राम।
हरे
शकुनीको छोरा भस्मासुर दानवले यो पृथ्वीमा ब्रह्म विष्णु महेश्वर यी तीनजना देवता मध्ये कसको पूजा व्रत तीर्थ गरे चाँडो भन्दा चाँडो फल मिल्दछ भनेर ए भाइ नारायण हे प्रभु गरे सोधनी।
ए त्यति बेला गरे सोधनी, गरे सोधनी, हरे राम गरे सोधनी।
खोलेर हित नारद मुनिसित गरे सोधनी।
हरे राम
खोलेर हित नारद मुनिसित गरे सोधनी। नारायण
हरे
शकुनीको छोरा भस्मासुर दानवले ब्रह्मा विष्णु महेश्वर यी तीनजना देवता मध्ये कसको पूजा व्रत तीर्थ गरे चाँडो भन्दा चाँडो फल प्राप्त हुन्छ हे गुरु बताइ बक्सेला भनेर सोद्धाखेरि नारायण हे प्रभु लागे बताउन।
ए त्यति बेला लागे बताउन, लागे बताउन, हरे राम लागे बताउन।
बातको धानी नारद मुनि लागे बताउन। हरे राम बातको धानी नारद मुनि लागे बताउन। नारायण हे राम राम राम।
हरे
नारद ऋषि पनि भन्नुहुन्छ ब्रह्मा विष्णु यी तीनजना मध्ये हे शकुनीको छोरा भस्मेश्वर नारायण हे प्रभु शिवजीले दिनेछन्।
हजुर ए हेर खेर शिवजीले दिनेछ, शिवजीले दिनेछन्, हरे राम शिवजीले दिनेछन्।
धन सम्पत्ति चाहे जति शिवजीले दिनेछन्।
हरे राम
धन सम्पत्ति चाहे जति शिवजीले दिनेछन्। नारायण हे राम राम राम। जब भगवान शिवशङ्कर भोलेनाथले चाँडो भन्दा चाँडो फल दिनुहुन्छ भन्ने थाहा पाएपछि शकुनीको छोरा भस्मेश्वर जब पूर्व उत्तर दिशामा गएर जाडो मौसममा हिउँमा बसेर पोलेटी कसेर भगवान शिव शङ्कर भोलेनाथको नाममा ए भाइ नारायण हे प्रभु थाले तप गर्न।
ए
बसेर हिउँमा बसेर पलेटी कसेर बसेर तप गर्दा पनि दर्शन दिनु भएन। त्यसै बेला अब जाडो मौसमले छोड्यो, गर्मी मौसम आयो। त्यसै बेला दक्षिण दिशामा गएर सिरक ओढेर न्यानो वस्त्र लगाएर शिवजीको ध्यानमा शिवजीको नाममा ध्वनि बालेर ए भाइ नारायण हे प्रभु थालेन तप गर्न।
हजुर हरि हरि ए हेर हेर थाले तप गर्न, थाले तप गर्न, हरे राम थाले तप गर्न।
कठै त बरले शकुनीको छोराले थालेन तप गर्न।
शकुनीको छोराले थाले तप गर्न।
नारायण हे राम राम राम। पूर्व दिशा उत्तर दिशामा गए पनि दक्षिण दिशामा गएर तपस गर्दा पनि दर्शन दिनु भएन। अब के गर्ने कसो गर्ने? ए भगवान शिवशङ्करले दर्शन दिनु भएन। अब म शिवजीको नाममा मासु काटेर होम गर्दछु भनेर कठैबाट के लाग्छ र? नारायण हे प्रभु थाले मासु काट्न।
हरि हरि ए हेर हेर थाले मासु काट्न, थाले मासु काट्न, हरे राम थाले मासु काट्न।
काट काट छाट छाट थाले मासु काट्न।
हरे राम काट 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 थाले मासु काट्न।
नारायण हे राम राम राम।
हरि हरि
मासु काटेर होम गर्दा पनि दर्शन दिनु भएन। अब म के गर्ने होला? अब भगवान शिवशङ्कर भोलेनाथको नाममा म सिरै काटेर होम गर्दछु भनेर नारायण हे प्रभु थाले शिर काट्न।
हरि हरि ए देख्यौ त थाले शिर काट्न, थाले शिर काट्न, हरे राम थाले शिर काट्न।
कठैबाट के लाग्छ र थाले शिर काट्न।
हरे राम काटै भएर के लाग्छ र थाले शिर काट्न।
नारायण हे राम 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 राम।
हरि हरि
अब शिरै काटेर होम गर्दछु भनेर शिर काट्न लागेपछि भगवान शिवशङ्कर भोलेनाथलाई दया लाग्नु भएछ। ए भस्मासुर शकुनीको छोरा, ल भन तिमीलाई के वरदान चाहियो, म दिनेछु भन।
हजुर
भन्दाखेरि हे प्रभु मलाई यस्तो खालको वरदान दिनुहोस् जसको शिरमा मेरो हात पर्दछ भस्म खरानी होस्, यस्तो खालको वरदान दिनुहोस् प्रभु भनेर भन्दाखेरि नारायण हे प्रभु होला तथास्तु।
हरि हरि ए राम होला तथास्तु, होला तथास्तु, हरे राम होला तथास्तु।
दिए तिमीलाई वर फर्किजाऊ है घर, होला तथास्तु। हरे राम
दिए तिमीलाई घर फर्किजाऊ है घर, होला तथास्तु।
नारायण हे राम राम राम।
हरि हरि
अब म तिमीलाई वरदान दिन्छु, घर जाऊ है भनेर भन्दाखेरि अब भगवान शिवशङ्कर भोलेनाथले वरदान त दिनुभयो, अब साँचो हो कि झुटो हो कसरी पत्ता लगाउने? कसको शिरमा हात राखेर चाहिँ थाहा पाउने त? यिनै शिवजीको हातमा शिरमा पाउ राखेर शिवजीलाई नै भस्म पारेर माता पार्वतीलाई लान्छु भनेर नारायण हे प्रभु थाले हात राख्न।
हरि हरि ए त्यतिखेर लाले हात राख्न, थाले हात राख्न, हरे राम थाले हात राख्न।
कोही थिएन साथमा शिवजीको बातमा हाले हात राख्न। हरे राम।
वरदानले आफैलाई भस्म पार्यो भनेर भगवान शिवशङ्करलाई अब दौडिन पर्यो। अब भगवान शिवशङ्कर अगाडि अगाडि, भस्मेश्वर दानव पछि पछि हा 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 गर्दा गर्दै नारायण हे प्रभु थाले लखट्न।
हेर हेर थाले लखट्न।
शिव अघि अघि दानव पछि पछि थाले लखट्न। हरे राम नारायण हे राम राम राम। अब शिवजीलाई लखट्दै लखट्दै जाँदाखेरि भाग्दै भाग्दै जाँदा भगवान शिवशङ्कर हलेसीमा पुग्नुभयो। हलेसीमा पुगेर दहमा डुबुल्की मारेर लुक्नुभयो। त्यसै बेला भगवान विष्णुलाई दया लाग्नु भएछ। अब शिवशङ्कर भोलेनाथलाई भस्म पार्ने भयो, लौ न अब के गर्ने भनेर अब 16 वर्षको मोहिनी रूपी तरुनी बनेर भगवान विष्णु अगाडि आइकन ठिङ्ग उभिएर बस्नुभयो। ए शिव, ए भस्मेश्वर, अब तिमीलाई के चाहियो? यति राम्री 16 वर्षकी तरुनी मोहिनी रूपी 32 लक्षणले भरिपूर्ण तरुनी देखेपछि भस्मेश्वर पनि लोभिए अनि भन्न थाले, नारायण हे प्रभु को हौ तरुनी?
भन भन को हौ तरुनी,
यहाँनिर आकी एक्लै बसिराकी को हौ तरुनी? हरे राम नारायण हे राम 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 राम। तिमी को हौ त? तिमीलाई म असाध्यै मन पराएँ, तिमीलाई म विवाह गर्छु, मसँग विवाह गर भनेर भस्मासुर दानवले भनेपछि ती सुन्दरीले भन्नुभएछ, ए मसँग विवाह गर्ने हो भने यस्तो यस्तो खालको नाच छ, त्यो नाच नाचेर देखाउनु पर्दछ। त्यो नाच जसले नाचेर देखाउनुहुन्छ म त्यही व्यक्तिसँग विवाह गर्दछु। त्यो नाचको नाम हो गटाथैया भन्ने नाच छ, त्यो नाच नाचेर देखाउनु पर्दछ भनेर भन्दाखेरि कसरी नाच्ने त, मलाई सिकाइदेऊ न त, म नाचिहाल्छु भनेर भन्दाखेरि ए भाइ हो नारायण हे प्रभु थालिन् नाच्नलाई,
हेर हेर थालिन् नाच्न।
हुर्रा हुर्रा गर्दै गर्दै थालिन् नाच्नलाई, हरे राम हुर्रा हुर्रा गर्दै गर्दै थालिन् नाच्नलाई। नारायण हे राम राम, यस्तो जाबो नाच त म नाचिहाल्छु नि। एउटा हात पिठमा राखेर अर्को हात शिरमा राखेर नाच्नु पर्ने रहेछ भनेर पर्दछ भनेर ती सुन्दरीले सिकाएपछि यस्तो जाबो नाच त म नाचिहाल्छु नि भनेर भस्मासुर दानवले पनि एउटा हात पिठमा एउटा हात शिरमा राखेर नाच्दाखेरि ए भाइ हो नारायण हे प्रभु भस्म खरानी,
देख्यौ त भस्म।
कठै के लाग्छ र भस्म खरानी, हरे कठै के लाग्छ र भस्म खरानी। नारायण हे राम राम। अब समयको कारणले गर्दाखेरि अब धेरै लामो कथा त भन्न सकिँदैन यहाँहरूको माझमा, तर पनि विभिन्न स्थानबाट पाल्नुभएको विराट यज्ञमा र राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठान नेपालको यो असाध्यै पवित्र कार्यक्रममा भजन गाउन भनेर सुन्न भनेर यज्ञमा पाल्नुभएका, विभिन्न स्थानबाट पाल्नुभएका मेरा भगवानको भक्तजनहरू र सम्पूर्ण गुरुवर्ग निर्णायक मण्डलज्यूहरूलाई प्रणाम दण्डवाद गर्दै म लगायत मेरो ऋषिश्वर महिला भजन समूह यहाँबाट बिदा हुने अनुमति माग्दै नारायण हे प्रभु रक्षा गर्नु है।
हरि ए हाम्रो पनि रक्षा गर्नु।
भक्तजन आए हरि भजन गाए रक्षा गर्नु है। हरे भक्तजन आए हरि भजन गाए रक्षा गर्नु है। नारायण कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। भक्तवत्सल भगवानको, वृन्दावासिनी माताको, श्री पशुपतिनाथको, सम्पूर्ण 33 कोटी देवीहरूको, सम्पूर्ण गुरुवर्गहरूको,